बजाउने।
जहाँ भगवान शिवको वास हुन्छ त्यहाँ दुःख र दरिद्रताको नाश हुन्छ। महाशिवरात्रिको सम्पूर्ण भक्तजनलाई हार्दिक मङ्गलमय शुभकामना चक्राउन चाहन्छु। नमस्ते, म शिवानी, स्वागत छ दार्जिलिङ टेलिभिजनमा। सधैँ वर्ष चाहिँ यस वर्ष पनि महाकाल मन्दिर पूजा कमिटी साथै वेलफेयर सोसाइटीको आयोजनामा भव्य रूपमा महाशिवरात्रि पालन गरिरहेको छ। आज भगवान शिवजी अनि माता पार्वतीको विवाह भएको पवित्र दिन। आज भगवान शिवलाई जल, पुष्प, बेलपत्र आदि चढाउनाले भगवान शिव खुसी हुने जनविश्वास रहिआएको छ। त दर्शकवृन्द, आज तपाईहरूलाई दार्जिलिङको यस्तो पवित्र स्थलमा लिएर आएको छु, महाकाल बाबाको यहाँ महाकाल मन्दिरमा, र तपाईहरूलाई पनि म दर्शन गराउनेछु।
हरो हर कष्ट हरो हर दुःख दारिद्र्य शवहरणं नमामि शङ्कर भवानी भोले, नमामि शङ्कर भवानी भोले बाबा हर हर शङ्कर शिव शरणं, जय जय हर हर शङ्कर प्रभु शरणं। आरातिक्यं समर्पयाम। बोलो महाकाल बाबा की, बोलो महाकाल बाबा की।
त दर्शकवृन्द, अहिले म चौरस्ता प्राङ्गणमा यहाँ उपस्थित भएकी छु है। मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ भक्तजनको यहाँनिर एकदमै धेरै भिड रहेको छ। अहिले चाहिँ भने है 12 बज्न लागेको छ र भक्तजनको यहाँनिर भिड, यहाँ लाइन तपाईँहरूले चौरस्तासम्म देख्न सक्नुहुन्छ। आज बेलुकी पखदेखि नै है, जब 2-3 बजेदेखि नै यहाँ भक्तजनहरू आएर लाइनमा बसेर है भगवान शिवजीको यहाँनिर दर्शनहरू गरिराख्नु भएको छ भने तपाईँहरूलाई म लानेछु माथि भगवानको पनि दर्शन गराउन। दर्शकहरूको है अनि भक्तजनहरूको यहाँनिर जति पनि भिड तपाईँहरूले देख्न सक्नुहुन्छ है, तल पर चौरस्ताबाट सुरु भएर अहिले हामी मूल द्वारमा प्रवेश गर्न लागिरहेका छौँ। यहाँनिर पनि है बिहानदेखि नै उहाँहरू आएर लाइनमा उभिराख्नु भएको छ। अब म यहाँनिर बस्दैछु जहाँ चाहिँ मूल गेट रहेको छ है, अनि तपाईँहरूलाई माथि लगेर पनि जान्छु भने यहाँनिर स्वयंसेवकहरूको पनि है यहाँनिर एकदमै राम्रो अरेन्ज गरिरहेको हामीले देख्यौँ र उहाँहरू एकदमै बिहानदेखि नै यहाँनिर खटिराख्नु भएको छ। उहाँसँग बातचित गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते। अनुष्णा तामाङ।
कति बजीदेखि खटिराख्नु भएको छ?
3 बजी।
3 बजीदेखि नै। कस्तो खालके व्यवस्था रहेको छ, के अहिलेसम्म चाहिँ कस्तो लागिरहेको छ?
अहिलेसम्म राम्रै छ, व्यवस्था पनि राम्रै छ, बट अब भक्तजनहरूको के कसो त्यो त हामी भन्नु सक्दैनौँ, बट राम्रो छ।
हजुर,
अब सिनियर सिटिजनहरूको लागि पनि योपालिदेखिको त तपाईँको गाडी पनि दिएको छ, सो राम्रो छ।
हजुर, एकदमै राम्रो है, तपाईँलाई धन्यवाद। र यहाँनिर हामी अझै यहाँबाट जाँदैछौँ है।
Thank you.
यहाँबाट चाहिँ प्रवेश गरेर सायद उतापट्टिबाट चाहिँ निस्किने ठाउँ रहेको छ होला। म यहाँनिर जति पनि भक्तजन लाइनमा उभिराख्नु भएको छ उहाँहरूसँग पनि बात मार्ने म कोसिस गर्छु, यदि उहाँहरू इच्छुक हुनुहुन्छ भने। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते। हामी यही मूलडाँडाबाट।
कति बजीदेखि लाइनमा लाग्नुभयो?
अहिले 10:30।
10:30देखि आउनुभएको। सधैँ आउनुहुन्छ?
आउँछु आउँछु वर्षपछि।
वर्षपछि आउनुहुन्छ है। त दर्शक पनि आउन सक्नुहुन्छ है। र हामी यहाँ मूल गेटदेखि यहाँ सेकेन्ड गेटमा प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी भित्र प्रवेश गर्न लागिरहेका छौँ है। नमस्ते, कहाँबाट आउनुहुन्छ?
हजुर नमस्ते। हामी सिक्किमबाट आएको हजुर।
सिक्किमबाट आउनुभएको, बाबाकै दर्शन गर्न आउनुभएको?
हजुर हजुर।
कहिले आउनुभयो त दार्जिलिङ?
पहिला पनि आएको,
होइन, अहिले चाहिँ दर्शन गर्न चाहिँ हिजै आउनु भएको या आज आउनुभयो?
आजै आएको हजुर।
कति बजे आउनुभयो?
हामी 10 बजी, 10:30 बजीतिर।
10:30 बजीतिर है।
हजुर
प्रत्येक वर्ष आउनुहुन्छ?
हजुर, होइन फर्स्ट टाइम आएको हजुर चाहिँ।
कस्तो लागिरहेको छ, के भन्नुहुन्छ दार्जिलिङको परिवेश कस्तो लाग्यो?
हजुर राम्रो छ, राम्रो लाग्छ हजुर।
हजुर, के तपाईँको भाकलहरू थियो?
हजुर, त्यस्तो त थिएन।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
शिरमा गङ्गा राखी गर्यो कल्याण सृष्टिलाई शिरमा गङ्गा राखी। सबैलाई सुख शान्ति दिलाउने नटराज ताण्डव गर्ने, सबैलाई सुख शान्ति दिलाउने नटराज ताण्डव गर्ने संसार।
दर्शकवृन्द है, भगवान शिवजीलाई है बेलपत्र, दुध, जल, फुल, धतुरो यसरी चढाइँदाखेरि चाहिँ भगवान शिव प्रसन्न हुने जनविश्वास रहिआएको छ है। र जति पनि आज यहाँ भक्तजनहरू तपाईँहरूले देखिराख्नु भएको छ, उहाँहरूले पनि है आज भगवान शिवलाई खुसी बनाउनुको निम्ति अनि मनोकामना पुरा होस् भन्नको निम्ति नै यहाँनिर यस्तो टाढो टाढोबाट आउनु भइरहेको छ भने अनि अघि तल बाटोमा नै हामीलाई भनिहाल्यो स्वयंसेवकले है, उहाँले यस वर्षदेखि उहाँहरूले पूजा कमिटीले चाहिँ है वृद्ध साथै अस्वस्थ व्यक्तिहरूलाई यहाँ गाडीको व्यवस्था पनि गरिएको छ भानुभवनदेखि है। र नमस्ते, कहाँबाट हुनुहुन्छ?
नमस्ते, यहीँ दार्जिलिङ तुमसुङ।
दार्जिलिङबाटै। सधैँ आउनुहुन्छ?
हामी सधैँ आउँछ त।
आज चाहिँ कति बजी आउनुभयो?
आज हामी 10 बजी।
आज यो भगवान शिवलाई के के लिएर आउनु भएको छ त?
भगवान् शिवलाई हामीले दुध, फुल, अन्त बेलपत्र, भाङ, धतुरो, त्यही हो।
हजुर हजुर हजुर,
शिवरात्रि।
मनोकामना पनि लिएर आउनु भएको होला अवश्य।
हजुर, मनोकामना त यहाँ गर्दा चाहिँ पुरा हुन्छ भन्ने उयो छ, त्यही एउटा विश्वासले
हजुर हजुर, अहिलेसम्म पुरा हुँदै पनि आइरहेको होला।
अहिलेसम्म हुँदै आइरहेको छ।
धन्यवाद तपाईँलाई है। र दर्शकवृन्द, फेरि हामी अघि बढिरहेका छौँ। अब हामी प्रवेश गर्न नै लागिरहेका छौँ माथि है, जुन मेन ठाउँ छ जहाँनिर चाहिँ भगवान शिव विराजमान हुनुहुन्छ, त्यहाँ हामी प्रवेश गर्न लागि नै रहेका छौँ। अहिले तपाईँले देख्न सक्नुहुन्छ भक्तजनको भिड। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते। कुमरा।
घुमबाट आउनु भएको? को कोसँग आउनुभयो?
मम्मी, दादा अनि साथी।
अनि यहाँ चाहिँ कहाँ जानुभएको? मन्दिर।
मन्दिर।
आज के विस लिएर आउनु भएको छ? के भन्नुहुन्छ भगवान्लाई गएर? के पनि भन्दैन? मजा लागिरहेको छ?
हजुर।
हाम्रो यहाँनिर सानो नानी है, नमस्ते। सबै पनि उहाँको मम्मी हुनुहुन्छ है, बिहानै आउनुभएको होला।
हजुर।
के भन्न चाहनुहुन्छ, आज कस्तो लागिरहेको छ महाशिवरात्रिमा यहाँ है बाबाको दर्शन गर्नु आउनु पाउँदा?
हजुर, राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
प्रत्येक वर्ष नै आउनुहुन्छ?
हजुर।
धन्यवाद तपाईँलाई। तपाईँ कहाँबाट हुनुहुन्छ?
घुमबाटै हो।
घुमबाटै।
हजुर।
के कस्तो तपाईँले यहाँ मनोकामना लिएर आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
राम्रै अब सोचेर अब जे चिताएर उयो गरेर आएको छु, त्यही सालै सालै पछि आउँछु।
सालै पछि आउनु।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद। नमस्ते, कहाँबाट हुनुहुन्छ?
नमस्ते। घुम।
घुमबाट। उहाँ हेरिदिनु न, उहाँ क्यामेरामा हेर्नुहोस्, उहाँ ऊ सबैले हेर्छ तपाईँलाई टिभीमा। भगवान्लाई भेट्नु जानुभएको हो?
हजुर।
के भन्नुहुन्छ उहाँलाई भेटेपछि चाहिँ? के पनि भन्दैन? मजा आइरहेको छ मम्मा पापासँग घुम्न आउनु?
हजुर।
Okay, thank you so much. र दर्शक पनि यसरी नै हामी अघि बढिरहेका छौँ।
पिलाउने, गलामा भुजङ्ग सजाउने, मनको इच्छा पूर्ण गर्ने, सबको बेडा।
महाकाल मन्दिर पूजा कमिटी तथा वेलफेयर सोसाइटीको तत्वाधानमा है आज शिवरात्रि भव्य रूपमा पालन त गरि नै राख्नु भएको छ, तर जुन प्रकारको सजावट तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँनिर एकदमै सुन्दर ढङ्गमा उहाँहरूले सजावट गरेको छ है। कुनै उहाँहरूले यहाँनिर कसर छोड्नु भएको छैन है। र तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रो जुन चाहिँ मूल प्रवेशद्वारदेखि नै है प्रत्येक प्रवेशद्वारमा नै देख्न सक्नुहुन्छ है। र हामी फेरि अघि बढिरहेका छौँ। यहाँनिर जति पनि सजावटहरू गर्नुभएको छ है, एकदमै राम्रो प्रकारले गर्नुभएको छ। र तपाईँहरूलाई म माथि लाँदैछु, भण्डाराको पनि व्यवस्था गरेको छ, त्यहाँ पनि म तपाईँहरूलाई लिएर जाँदैछु।
गर्यो कल्याण सृष्टिलाई शिरमा गङ्गा राखी।
सबैलाई सुख शान्ति दिलाउने नटराज ताण्डव गर्ने, सबैलाई सुख शान्ति दिलाउने नटराज ताण्डव गर्ने, संसारको दुःख हर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ।
नमस्ते।
नमस्ते। ल,
कहाँबाट हुनुहुन्छ?
हजुर, यहीँ नजिकैबाट।
नजिकैबाट। यहाँनिर हातमा के के बोकिराख्नु भएको छ? आज शिवजीलाई के चढाउनुहुन्छ?
हजुर, यो के भन्छ, बेलपत्ता, दुध, फुल।
हजुर हजुर। यी चढाउनाले चाहिँ के हुन्छ?
मनमा शान्ति, शान्तिको लागि आउँछ हामी मन्दिर।
धन्यवाद। तपाईँ?
हजुर, मनमा शान्ति मिल्छ।
भाकलहरू पुरा
हजुर, भाकलहरू पुरा हुन्छ।
के भन्न चाहनुहुन्छ? यति राम्रो प्रकारले व्यवस्था गरिदिएको छ है पूजा कमिटीले।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम राम्रो गर्नुभएको छ भक्तजनहरूलाई हो, एकदम खुसी लाग्छ। धन्यवाद।
डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने। डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने, भक्तहरूको पीडा हर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ।
दर्शकवृन्द, तपाईँहरूले यहाँ लाम लस्कार भिड त तपाईँहरूले देखिसक्नु भएको छ है। चौरस्तादेखि नै सुरु भएर आएर यहाँनिर बाटोमा पनि डबल लाइन भइसकेको छ।
गंगाधर हे जटाधारी, गौरीनाथ त्रिशूलधारी।
अनि जहाँनिर चाहिँ भण्डाराको व्यवस्था गरेको छ त्यसको ठिक अगाडि तपाईँहरूले यहाँनिर हातहरू खुट्टाहरू धोइसकेपछि यहाँनिर जुत्ता चप्पलहरूले राखेर है यहाँबाट प्रवेशद्वार गरिदिएको छ, जहाँ चाहिँ बाबाको यहाँनिर दर्शन गर्न जान सक्नेछन् है।
गंगाधर हे जटाधारी, गौरीनाथ त्रिशूलधारी, रक्षा गर्यौ संसारको विश्वकी स्वामी, रक्षा गर्यौ संसारको विश्वकी स्वामी।
र अहिले चाहिँ हामी यहाँनिर छौँ, यहाँबाट चाहिँ हामी यहाँनिर कभर गर्दै लानेछौँ है। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूसँग हामीले पर्सनली पनि बात मारिरहेका छौँ।
सबैलाई अमृत पिलाउने, गलामा भुजङ्ग सजाउने।
कोही 1 बजीदेखि यहाँनिर दर्शन गर्नु आइराख्नु भएको छ भने कतिजना है त्योभन्दा पनि अगाडिदेखि लाइनमा बसेर भर्खरै मात्र उहाँहरूको टर्न आएर निस्किनु भइरहेको छ।
सबैलाई अमृत पिलाउने, गलामा भुजङ्ग सजाउने, मनको इच्छा पूर्ण गर्ने, सबको बेडा पार लगाउने।
र अहिले यति भिड तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँनिर यति राम्रो व्यवस्था गरिदिनु भएको छ उहाँहरूले, जसमा चाहिँ भक्तजनलाई कुनै पनि असुविधा नहोस् भनेर उहाँहरूले है यहाँनिर हिँड्ने बाटोहरू, जुत्ता चप्पल खोल्ने ठाउँहरू, मेडिकलहरू सबै नै व्यवस्था उहाँहरूले गरिदिनु भएको छ।
भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ।
अब फेरि तपाईँहरूलाई म लाँदैछु भक्तजनहरूलाई देखाउँदै है, उहाँहरूसँग बातचित गर्दै माथि बाबाको ठाउँमा।
गौरीश्वर हे भोलेनाथ, मृत्युञ्जय विश्वनाथ। गौरीश्वर हे भोलेनाथ, मृत्युञ्जय विश्वनाथ, गर्यो कल्याण सृष्टिलाई शिरमा गङ्गा राखी। गर्यो कल्याण सृष्टिलाई शिरमा गङ्गा राखी। सबैलाई सुख शान्ति दिलाउने नटराज ताण्डव गर्ने। सबैलाई सुख शान्ति दिलाउने नटराज ताण्डव गर्ने। संसारको दुःख हर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने। डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने, भक्तहरूको पीडा हर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ।
देवा त्वमेव सर्वं मम देव देव, सदा भवानी दाहिनी सन्मुख रहे परे।
डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने।
डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने, भक्तहरूको पीडा हर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। गंगाधर हे जटाधारी, गौरीनाथ त्रिशूलधारी। गंगाधर हे जटाधारी, गौरीनाथ।
त दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ पूजा आयोजक समितिका सदस्यहरू है, उहाँसँग पनि बातचित गर्नेछौँ। नमस्ते, तपाईँहरूलाई धेरै धेरै बधाई छ है।
नमस्ते।
यति राम्रो प्रकारले पूजा सम्पन्न भइरहेको छ है, के भन्न चाहनुहुन्छ आजको दिनमा?
आज हामी अति नै खुसी छौँ। हाम्रो जुन चाहिँ महाकाल शिवरात्रि पूजा कमिटी छ है, यो आजको जति नै भक्तजनहरूको भिड यत्तिको हुन्छ भनेर चाहिँ हामी पहिले प्रिपेयरहरू छौँ है। जसरी पनि कुनै किसिमको चाहिँ भक्तजनहरूलाई चाहिँ दुःख नपरोस् भन्ने चाहिँ हामीले एरेन्जमेन्टहरू गरेको छौँ। यही नै छ। अब भक्तजनहरू खुसी छन्, हामी पनि एकदमै खुसी छौँ। हाम्रो प्रत्येक कार्यहरू अब झन्डै 12वटा जस्तो एउटा टिम क्याप्टन छ यहाँनिर काम गर्नेहरू है, आफ्नो जग्गा जग्गामा चाहिँ उहाँहरू खटिरहनु भएको छ।
तपाईँहरू त अस्तिदेखि नै एकदमै तयारीमा हुनुहुन्थ्यो, तर आज चाहिँ कति बजीदेखि चाहिँ यहाँनिर भक्तजन आउनुभएको थियो?
आज विशेष त अब पहिलादेखि नै 3 बजीदेखि नै यहाँ जल चढाउने सुरु हुन्छ र 1 बजीसम्म चाहिँ एकदमै भिडभाड नै हुन्छ तपाईँको।
तपाईँ के भन्न चाहनुहुन्छ, यति राम्रो प्रकारले पूजा सम्पन्न भइरहेको छ, साथै बिमारी है अनि जति पनि वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरूको लागि गाडीको व्यवस्था पनि गरिदिनु भएको छ, मेडिकल टिम छ है, यो के भन्न चाहनुहुन्छ यो सम्पूर्णलाई?
सर्वप्रथम तपाईँहरूलाई नमस्कार है। हामीले जुन चाहिँ हाम्रो सिनियर सिटिजन साथै हामीहरू जो दुख बिमारी भएर आउनुहुन्छ, जसले हिँड्नु सक्दैन, उहाँहरूलाई हाम्रो कमिटीको तर्फबाट गाडीको सेवा गरिएको छ र उहाँहरूलाई गाडीबाट ल्याएर उहाँहरूलाई हामी सिधै बाबाको दर्शन गराएर अहिलेसम्म गर्दैछौँ हामीले। र गाडीको सेवा र उहाँहरूलाई हाम्रो भोलिन्टियरहरूले सिधै सेवा गराइदिनुहुन्छ।
धेरै धेरै धन्यवाद। हजुर हजुर।
योपालि नयाँ कुरो चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि विशेष महाकाल बाबालाई चाहिँ एउटा 15 फुटको त्रिशूल चाहिँ हामीले स्थापना गरिदिएको छौँ, जसमा चाहिँ त्यो त्रिशूल चाहिँ हाम्रो नेपालबाट एकजना लेडी डक्टर हुनुहुन्छ, उहाँले नै एउटा स्पोन्सर गरेर हामी हाम्रो कमिटीलाई दिनुभएको थियो र हामीले महाकाल बाबाको दाहिनेपट्टि चाहिँ हामीले स्थापना गरेको छौँ।
ए हजुर हजुर। सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ पूजा तपाईँहरूको सम्पूर्ण आयोजकको तर्फबाट?
र विशेष गरेर म त यही नै भन्न चाहन्छु कि आजको भिडभाड हेरेर चाहिँ भक्तजनहरूले पनि हाम्रो कमिटीलाई साथ दियोस्, किनभने लाइन अलिकति ढिलो चल्छ है। जस्तै चौरस्तादेखि आउँदाखेरि समय लाग्छ 3 घन्टा 4 घन्टा, र उहाँहरूलाई हामीले चियापानीको व्यवस्था पनि लाइनमै गरिदिएको छौँ र मेन आरती पनि हामीले तपाउने त्यो व्यवस्था पनि गरेको छौँ। र विशेष कुरो योपालि चाहिँ हामीले महाकाल बाबा नेपाली आरती चाहिँ एकदम धुमधामसँगले चाहिँ हामीले बाबाको अगाडि अर्पण गरेको छौँ हामीले।
र दर्शक पनि तपाईँहरूलाई मैले अघि पनि भनिसकेकी छु, यहाँनिर चाहिँ आज मेडिकल, आज मात्र होइन प्रत्येक वर्ष नै है यहाँनिर मेडिकल टिमको पनि व्यवस्था हुन्छ भनेर उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्कार, जय भोले जय महाकाल।
हजुर हजुर, तपाईँहरू सबैजनालाई है एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छौँ हामी हाम्रो तर्फबाट, किनभने तपाईँले एकदमै राम्रो काम यहाँनिर गरिराख्नु भएको छ। अनि आज चाहिँ के कस्तो खालको व्यवस्था रहेको छ है?
हाम्रो चाहिँ हुनु चाहिँ अब यो शिवरात्रि चाहिँ 2003 देखि नै स्थापित भएको है, त्यहाँदेखि नै त्यो कन्टिन्यू चलिरहेको छ है। एउटा महाकाल बाबाको कृपा पनि हो है, यसरी सेवा गर्नु पाउनु है। अन्त जुन चाहिँ हर वर्ष नै हामी शिवरात्रि चाहिँ एउटा प्रत्येक यो पहाडवासीको लागि नै हामी एउटा आस्था बोकेको छ है, पहाडवासीले नै। त्यो अनुसारले हामीले अब ठुलै भव्य रूपमा नै गर्दै आएका छौँ र त्यही अनुसारले नै अहिलेसम्म पुगिरहेको छ। र जुन चाहिँ हामीले शिवरात्रिमा मात्रै पूजा मात्रै नगरेर हामी सेवा गर्ने काम पनि गरेको छौँ। जस्तै अब सायद यो सबैलाई जानकारी भएकै कुरो, यो हामी शिवरात्रिकोमा जुन चाहिँ यहाँबाट जति उयो खर्च हुन्छ है, त्यो पैसा अब हामीले यहाँ एउटा दानपेटी पनि राखेको छौँ, यहाँनिर जुत्ता सेवा राखेको छौँ। त्यो पैसाले चाहिँ हामीले डिस्ट्रिक्ट हस्पिटलमा भयो, या सिलगढी, बम्बई, दिल्ली गरिब दुखीलाई पेसेन्टहरू पठाउनु पर्ने चाहिँ हामी त्यो पैसाले चाहिँ हामी त्यहाँबाट मेन्टेन गरेर पठाउँछौँ है। अन्त खुदै एउटा मै पनि हेल्थ डिपार्टमेन्ट हेल्थपट्टि चाहिँ म छु, हाम्रो दिदी हस्पिटलबाट आउनुभएको हाम्रो दिदी मेम्बरहरू नै,
दार्जिलिङ जिल्ला अस्पतालबाट नै डाक्टरहरू पनि आउनुभएको थियो, तपाईँहरू पनि आउनुभएको है।
हजुर डाक्टर पनि आउनु।
अहिलेसम्म चाहिँ यहाँनिर भक्तजनहरूको के कस्तो समस्याहरू लिएर चाहिँ यहाँनिर आउनुभयो, तपाईँहरूले कस्तो सेवा पुऱ्याउनु भयो?
अहिलेसम्म चाहिँ तपाईँहरूको अहिले चाहिँ सुगर, यहाँ सुगर टेस्ट गर्ने है, अन्त यहाँ प्रेसर टेप्ने, प्रेसर टेस्टहरू गरिँदैछ, कन्टिन्यू चलिरहेको छ बिहानदेखि नै, बिहान 5, 5:30देखि नै बसिरहेको छ। अन्त प्लस यहाँ हाम्रो यो दबाई पानी मात्रै नभने फिजियोथेरापी पनि छ यहाँनिर, अब फिजियोथेरापीको लागि बस्छौँ है।
के भन्न चाहनुहुन्छ तपाईँ है, यहाँनिर कतिजना
आज अहिलेसम्ममा चाहिँ हाम्रो नि कति आयो भने नि 10 जना जति आएको थियो कि।
के समस्या चाहिँ?
रिङ्गटा लाग्यो, कसैलाई के अरे फ्याटिक, अब कसै थकित भयो भनेर आयो। अन्त उनीहरूको प्रेसरहरू हामी नापिदियौँ। अन्त कतिले चाहिँ सिबिजी पनि नाप्नु लगायो, सुगर नाप्नु लगायो। नापेर हामीले उनीहरूलाई चाहिँ दबाई त सुगरको त पाउँदैन, के अरे प्रेसरको चाहिँ हामीले के अरे हेरेर चाहिँ भन्यौँ।
हजुर, के भन्न चाहनुहुन्छ आज है, बाबाको कृपाले गर्दा यो सेवा गर्ने मौका तपाईँहरूले पाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हामी चाहिँ यही भन्न चाहन्छौँ, हाम्रो कमिटीको दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी एन्ड वेलफेयर सोसाइटीको माध्यमबाट चाहिँ हामी प्रत्येक पहाडवासीलाई चाहिँ एकदम सुकुशल रहोस्, सुबुद्धि देओस् है, अब घर गृहस्थी अब राम्रो भएर जाओस्, दुख बिमारलाई हटाएर स्वस्थ रहोस् है। प्रत्येक पहाडवासीलाई नै हामी यो महाकाल बाबाको आशीर्वाद चाहिँ प्रत्येक घर घरमा चाहिँ एउटा लागोस् भन्ने हामी जानकारी दिन्छौँ।
धन्यवाद है। त दर्शकवृन्द, तपाईँहरूलाई म यो सूचित गराउन चाहन्छु, यतिका बेलासम्म तपाईँहरूले हाम्रो यस कार्यक्रम आजको हेरिराख्नु भएको छ भने है, बेलुकीसम्म पनि भिड हुन्छ है आज बाबाको मन्दिर। र जतिजना पनि तपाईँहरूलाई मेडिकल यही केही प्रब्लम भएको छ भने चाहिँ तपाईँहरूले यहाँनिर जान्छ, मन्दिरमा प्रवेश गरेपछि जहाँ हनुमान मन्दिर छ त्यहाँनिर ठिक्कै यहाँनिर मेडिकल टिम पनि यहाँनिर एभाइलेबल छ है। तपाईँहरू यहाँनिर आएर तपाईँहरूको स्वास्थ्यमा केही गडबडी भयो भने यहाँनिर आएर चेक जाँच गर्न सक्नुहुन्छ।
अनि जुन चाहिँ हाम्रो यो महाकाल मन्दिर पूजा कमिटी एन्ड वेलफेयर सोसाइटीबाट चाहिँ हर वर्षै यो हामीले भक्तजनहरूलाई चाहिँ सुविस्ता होस् भनेर चाहिँ कोही पनि हामीहरू अस्वस्थ भयो भने चाहिँ हामीले हर वर्ष हामीले यो पूजाको टाइममा चाहिँ एम्बुलेन्समा राख्ने व्यवस्था गरेको छौँ। योपालि चाहिँ हामीले दार्जिलिङ नगरपालिकाबाट नै एम्बुलेन्स चाहिँ एउटा सहुलियत गराइदिएको छ। उहाँलाई नै अब म्युनिसिपालिटी डिपार्टमेन्टलाई नै हामीले महाकाल बाबाको कमिटीबाट चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने। डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने। भक्तहरूको पीडा हर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ।
जटाधारी गौरीनाथ त्रिशूलधारी, गंगाधर हे जटाधारी गौरीनाथ त्रिशूलधारी, रक्षा गर्यौ संसारको विश्वपी स्वामी, रक्षा गर्यौ संसारको विश्वपी स्वामी। सबैलाई अमृत पिलाउने, गलामा भुजङ्ग सजाउने, सबैलाई अमृत पिलाउने, गलामा भुजङ्ग सजाउने, मनको इच्छा पूर्ण गर्ने, सबको बेडा पार लगाउने।
जय भोले, जय महाकाल। हामी पान्दम हरसिङबाट सेवा गर्न यहाँ झन्डै 6-7 वर्षदेखि हामी यसरी नै हर साल यही स्थानमा हामी सेवा दिने गर्छौँ रोटी पोलेर।
प्रत्येक वर्ष नै तपाईँहरूले नै यहाँ सेवा दिइरहनु।
प्रत्येक वर्ष नै।
सेलरोटी एकदम मिठो हुन्छ महाकालको सेलरोटी नि।
हजुर, बाबाको नगरियामा जे बनाएर दिनु मिठै हुन्छ, यो बाबाको आशीर्वाद।
कतिजना जति चाहिँ हुनुहुन्छ तपाईँहरू
हामी नभनेको 25-26 जना छौँ
प्रत्येक वर्ष?
प्रत्येक वर्ष।
आज कति बजीदेखि गर्नुभयो?
आज चाहिँ हिजो अस्तिदेखिको सुरु गरेर आज चाहिँ अलिक ढिलो, किनभने 9 बजीदेखि चाहिँ हामीले फेरि सुरु गरेर
लगभग अहिलेसम्म कति जति चाहिँ किलोको सेलरोटी चाहिँ तयारी भइसक्यो?
बेलुकासम्म हाम्रो 400 केजी चाहिँ पुग्छ बेलुकासम्म।
यसमा अब सहयोगहरू कहाँबाट कस्तो प्रकारले गर्नुहुँदैछ?
सहयोग भन्दाखेरि हाम्रो जति पनि महाकाल कमिटीले जति पनि मेटल्सहरू कति डोनरहरूले दिने गर्छन् र कतिवटा किनेर ल्याउँछन् र यसमा सेवा गर्ने चाहिँ हामी हरसिङ पान्दमको जति पनि हामी शाखा छौँ महाकालसँग जोडिएको, उहाँ हामीले नै गर्छौँ, यहाँ अरू कसैले पनि गर्छ।
धन्यवाद तपाईँहरूलाई।
जय भोले, जय महाकाल।
डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने, डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने, भक्तहरूको पीडा हर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने, डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने, भक्तहरूको पीडा हर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। गंगाधर हे जटाधारी, गौरीनाथ त्रिशूलधारी, गंगाधर हे जटाधारी, गौरीनाथ त्रिशूलधारी, रक्षा गर्यौ संसारको विश्वपी स्वामी, रक्षा गर्यौ संसारको विश्वपी स्वामी। सबैलाई अमृत पिलाउने, गलामा भुजङ्ग सजाउने, सबैलाई अमृत पिलाउने, गलामा भुजङ्ग सजाउने, मनको इच्छा पूर्ण गर्ने, सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। गौरीश्वर हे भोलेनाथ, मृत्युञ्जय विश्वनाथ। गौरीश्वर हे भोलेनाथ, मृत्युञ्जय विश्वनाथ, गर्यो कल्याण सृष्टिलाई शिरमा गङ्गा राखी, गर्यो कल्याण सृष्टिलाई शिरमा गङ्गा राखी। सबैलाई सुख शान्ति दिलाउने नटराज ताण्डव गर्ने, सबैलाई सुख शान्ति दिलाउने नटराज ताण्डव गर्ने, संसारको दुःख हर्ने सबको बेडा पार लगाउने। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। डम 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 डमरू बजाउने, शिरैमा चन्द्रमा सजाउने, डम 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 डमरू बजाउने, शिरैमा चन्द्रमा।
महाकाल बाबाको दर्शन गर्न त मन छ तर अस्वस्थ छ है, त आउनु सक्दैन, बिमारी छ या त बुढेसकालका व्यक्ति विशेषहरू हुनुहुन्छ भने यस वर्षदेखि यो ब्याट्री गाडीको पनि व्यवस्था गरिएको छ। यहाँसम्म नै उहाँहरूले ल्याइदिनुहुन्छ। अनि यसको केही माथि मात्र है बाबाको मन्दिर छ, त्यो तपाईँलाई थाहा नै भएको कुरा हो। उहाँहरूसँग बातचित गरौँ है। यो चाहिँ यसै वर्षदेखि चाहिँ यो ब्याट्रीवाला गाडी चाहिँ है तपाईँहरूको सञ्चालनमा आएको नि, के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले सेवा पुर्याइरहनु?
हजुर, आज हामीले बिहान 8 बजीदेखिकै सेवा पुऱ्याइरहेको छौँ है।
हजुर
जस्तो अब ह्यान्डिक्यापहरू भयो, ओल्ड एजहरू भयो, अनि ल्याउनु लाने चाहिँ अब यो महाकाल मन्दिरलाई जस्तो यो डिपार्टमेन्टले दिएको गाडी है, हामीले चाहिँ सेवा पुऱ्याइरहेको छौँ।
हजुर। अहिलेसम्ममा कतिजना यात्रुहरूलाई चाहिँ तपाईँहरूले ल्याइसक्नुभयो?
अहिलेसम्म हामीलाई 20-25 जना यात्री चाहिँ आइसक्यो भन्दाखेरि 20-25 ट्रिप भइसक्यो।
आइसक्यो है।
दुईवटा गाडी छ, बुढाबुढी नहिँड्ने नसक्ने होला, भानुमनदेखि ल्याइदियो।
हजुर हजुर। कतिजना चाहिँ आउनु सक्छ एउटा गाडीमा चाहिँ?
यसमा त
यसमा चाहिँ तपाईँको 5जना आउनुसक्छ।
5जना चाहिँ आउनु सक्छ। यो चाहिँ गाडी चाहिँ तपाईँहरूकै मन्दिरबाट नै प्रोभाइड गरेको या त कसै कहाँबाट के हो त्यो अलिकति?
यो तपाईँले ममता ब्यानर्जीले दिनुभएको थियो, जिटिएलाई दिएको, जिटिए थ्रुबाट चाहिँ यहाँ दिनुभएको
हजुर। उहाँ मन्दिरमा भ्रमण गर्ने आउने क्रममा चाहिँ उहाँले बाचा गर्नुभएको।
बाचा गरेको थियो, दिनु।
हजुर। कस्तो लाग्छ तपाईँहरूलाई है यसरी सेवा पुर्याउनु पाउँदाखेरि? यो एउटा एकदमै ठुलो सेवा हो, के भन्न चाहनुहुन्छ?
अब यसमा त अब सेवा अब एकदमै राम्रो हो है। यो दिएको चाहिँ अब राम्रो पनि हो, सेवा पुऱ्याएको पनि राम्रो हो। अब यति चाहिँ अब महाकाल मन्दिरलाई दिइरहेको छ, सेवा पुऱ्याइरहेको छ।
आज मात्र हो कि प्रत्येक दिनै अब यो चाहिँ यो जुन चाहिँ गाडी छ यसमा चाहिँ ल्याउनु लानु गर्छ त?
हामीले यो गाडी चाहिँ अस्ति 1 तारिकदेखि नै चलाउँदैछ।
हजुर
दुईवटा गाडी थियो, अर्को गाडी चाहिँ आउँदैछ, हो यो गाडी आउँदैछ।
हजुर हजुर।
त्यो गाडी चाहिँ हामीले अस्ति 1 तारिकदेखि नै उयो गरेको, चलाउनु थाल्यो।
दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ जुन चाहिँ गाडी छ है यहाँसम्म चाहिँ यसरी ल्याइ पुऱ्याउँदो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ लगभग एउटा गाडीमा 5जना यात्रुहरूलाई चाहिँ 6जनाको सिट है, यसरी 5जना 6जना चाहिँ आरामले चाहिँ यहाँ आउनु सक्नुहुँदो रहेछ। र उहाँहरूसँग चाहिँ हामी अलिकति चाहिँ यहाँनिर बात मार्नेछौँ है। नमस्ते है, तपाईँको समय अलिकति लिएँ र तपाईँहरू आज यस गाडीमा चढेर आउनुभयो, के भन्न चाहनुहुन्छ है?
ए ए हजुर
यहाँनिर वृद्ध अवस्थामा तपाईँको सायद आमा हुनुहुन्छ होला।
हजुर, मेरो आमा, हामी गान्तोकबाट आएको कि, अन्त धेरै अब साइट सिन पनि गरेको थियौँ र धेरै थाकिरहेको बेलामा हामी तल बसिरहेको सेवा गाडी राख्नु भएको रहेछ है, मन्दिरले गरेको होला हो, एकदमै राम्रो लाग्यो।
हजुर। ए हजुर हजुर। हजुर हजुर हजुर। कसरी चाल पाउनु भयो कि मन्दिरमा दर्शन गर्न आउँदाखेरि चाहिँ गाडीको व्यवस्था पनि गरिएको छ भनेर?
त्यही त, यहीँ आएर सरप्राइज भयो हामी त, एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर।
सेवाको अझै राम्रो लाग्यो यस्तो
गान्तोकबाट चाहिँ बाबाको दर्शन गर्न चाहिँ आउनु भएको?
हजुर हजुर, बाबा।
सधैँ आउनुहुन्छ कि यस वर्ष?
यसपालि फर्स्ट टाइम आएको हो, आमाले भन्नुभयो कि जानुपर्छ भनेर, अन्त फर्स्ट टाइम आएको।
तपाईँको भाकल थियो आन्टी?
हजुर हजुर हजुर।
कति वर्षदेखि थियो?
अब एक साल, एक साल को।
एक सालदेखि थियो।
हजुर हजुर।
ए हजुर। कस्तो लागिरहेको छ आफ्नो है अब सोचेको ठाउँमा आइपुग्दा फेरि यो गाडीमा है सेवा पनि पुऱ्याइराख्नु भएको छ उहाँले, यहाँसम्म ल्याइदिनु भयो।
एकदम राम्रो लाग्यो।
त्यो त एकदम राम्रो। त्यो त किनकि अब भगवान्ले शक्ति दियो नि, मन्दिरको भगवान्ले शक्ति दियो नि।
हजुर हजुर
अनि त्यही भएर भने अब त्यस कारणले गाडीमा आइपुग्यो, ठिकै हो।
हजुर।
खुट्टाले बेसी ज्यादा हिँड्नु परेन होइन। भगवान्ले शक्ति दिन्छ नि, शिव भगवान्को मन्दिरको भगवान्ले शक्ति दिएको।
हजुर। अब तपाईँको इच्छा पुरा गरिदिनु भयो है। हुन्छ, तपाईँहरू दर्शन गर्न धन्यवाद है, दर्शन गर्न जान सक्नुहुन्छ। नमस्ते, तपाईँले नै यो है लिएर आउनु भएको, कस्तो लागिरहेको छ है यसरी अब एउटा बाबाको नाममा सेवा गर्नु पाउँदा, के कस्तो भन्न
हजुर नमस्ते। हजुर हजुर, एकदमै खुसी नि अब एउटा है, एउटा अब कस्तो भनौँ न, अब सेवा गर्नु पाउँदा है, भन्नुहोस् त है, मनुष्यले आफ्नो काम व्यवस्था त हुन्छै हुन्छ, तर सेवा भन्ने कुरो सबभन्दा ठुलो हो नि त है।
हुन्छ हुन्छ।
अब एउटा महाकाल बाबाको गएर सेवा गर्नु पाउँदा एकदमै खुसी छु हामी चाहिँ।
हजुर, तपाईँलाई है तपाईँको गाडीमा यात्रा गरिरहने यात्रुहरूले बातचित गर्दै आउनुहुन्छ होला, लगभग 5-6 मिनट त लाग्छ नि त यहाँसम्म आइपुग्दा, उहाँहरूले के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै खुसी उहाँहरूले भन्छ, अब यो फर्स्ट टाइम हामीले देख्यौँ यो महाकाल मन्दिरमा यो सेवा है भनेर भन्छ। एकदमै खुसी। एकदम अब जति पनि बुढाबुढी छ है र अलिकति उनीहरू जो ह्यान्डिक्राफ्टहरू छ उनीहरू एकदमै खुसी छ यो सेवादेखि।
खुसी हुनुहुन्छ।
हजुर।
डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने, डम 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 डमरू बजाउने, सिरैमा चन्द्रमा सजाउने, भक्तहरूको पीडा हर्ने, सबको बेडा पार लगाउने।
धेरै धेरै धन्यवाद।
भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। भोले बाबा शिव शम्भु भोलेनाथ, महाकाल बाबा त्रिपुरारी वैद्यनाथ। गंगाधर हे जटाधारी, गौरीनाथ त्रिशूलधारी। गंगाधर हे जटाधारी, गौरीनाथ त्रिशूलधारी, रक्षा गर्यौ संसारको विश्वपी स्वामी, रक्षा गर्यौ संसारको विश्वपी स्वामी। सबैलाई अमृत पिलाउने, गलामा भुजङ्ग सजाउने,